Welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज पनि उहाँले बनाउँदै हुनुहुन्छ मासुको अर्को परिकार। साउन महिना लागेको छ, त्यही पनि मासु छोड्ने नाम लिने होइन। अस्ति लास्ट टाइम तास बनाएर खुवाउनु भएको थियो, यसपालि के बनाएर खुवाउँदै हुनुहुन्छ तपाईँ? भन्नुहोस्, के बनाएर खुवाउँदै हुनुहुन्छ तपाईँ? मासुको कुन प्रकार बनाएर खुवाउँदै हुनुहुन्छ?
फ्राई मासु।
फ्राई मासु रे यसपालि चाहिँ साथीहरू।
मेरो सामने यो।
यस्तो छ, हेर्नु यहाँ साथीहरू, त्यहाँ साइडमा तारक मेहता चलिरहेछ। उहाँ पनि तारक मेहता पग्लु भइसक्नुभयो, तारक मेहताको फ्यान भइसक्नुभयो उहाँ पनि मैले गर्दाखेरि। ल, यहाँ मासु हाम्रो रेडी छ कटिङ भएर। यहाँ चाहिँ एकदम ठुलो ठुलो पिसमा पाउँछ, घरमा ल्याएर आफैले सानो सानो आफूलाई चाहिने पिसमा कट गर्नुपर्छ क्या। अन्त चाहिँ यहाँ प्याज काट्दै हुनुहुन्छ उहाँले चाहिँ। मासु जति हो नि त्यति नै प्याज हाल्नुपर्छ उहाँलाई चाहिँ।
प्याज चाहिन त।
टन्नै। अनि त्यसपछि लसुन हुन्छ नि, पोटी पोटी लसुन के पिनेर हाल्ने छुट्टै छ, अनि त्यसपछि त्यो पोटी पोटी लसुन पनि छुट्टै हाल्नुपर्छ क्या उहाँलाई। उहाँको मासु पकाउने स्टाइल चाहिँ एकदम मनपर्छ मलाई। मैले यहाँ आएदेखि मासु चाहिँ पकाएकै छैन। यो चाहिँ मेरो, मलाई आउँदै आउँदैन, अब म कहिले पनि पकाउनेवाला छुइनँ। अब यो उहाँको ड्युटी हो, तपाईँको ड्युटी हो। ल, म चाहिँ अब लसुन छोडाउँछु है त। लसुन पनि यति चाहिन्छ क्या, यति दुई पोटी। फ्राई गर्ने बेला हुँदैछ यहाँ चाहिँ, मासु फ्राई हुँदैछ। हाम्रो सेफ युबाट मासु फ्राई हुँदैछ। पोल्यो, तेल छिटेर पोल्यो हाम्रो सेफलाई। मलाई पनि पोल्न थाल्यो अब चाहिँ। म चाहिँ किन सानो कराईमा पकाउँदै हुनुहुन्छ तपाईँ? सधैँ ठुलो कराईमा पकाउनु, आज किन सानो कराईमा पकाउनु हुनुहुन्छ?
पाक्छ कि भनेर।
पाक्छ त यो सानो कराईमा। तपाईँले किन दुईटा थाल जुठो गर्नुभएको? हेर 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 हेर, भाँडा माझ्नुपर्छ मलाई। सबै धेरै भाँडा जुठो गर्ने। हेर नि, त्यहाँ अघि भर्खरै अब अर्को प्लेट चाहिँ फेरि दुईटा प्लेट जुठो भइसक्यो। यहाँ प्याज काट्दैछु म, यहाँ हातमा लसुन लिएर बसेको लसुन छोडाउनलाई। ओ।
Subscribe to my channel.
हो, मासु च्यानलै हुन लागिसक्यो हाम्रो त यो हप्तै पछि।
खाना च्यानल।
हप्तामा दुईचोटि, कहिलेकाहीँ कहिलेकाहीँ खालि मासु पकाएको मात्रै भिडियो हालिरहेछ। तपाईँको मासु च्यानल।
पानीपुरी मासु।
पानीपुरीको मासु। यो ठेला पसलको ब्लग जस्तो हुन लागिसक्यो। अब एउटा ठेला राखेर बस्नु क्या बरु, एउटा पानीपुरी अनि त्यसपछि मासु।
चल्छ त।
बस्नु क्या, नेपाल गएर एउटा ठेला लाएर बस्नु, चलाएर है। तपाईँहरू नि आउनुहुन्छ नि साथीहरू, आउनुहुन्छ कि नै? उहाँले पानीपुरीको ठेला, मासु पसलको ठेला लायो भने आउनुहुन्छ कि नै, कमेन्ट गर्नु है।
अटोमेट गर्छ सब।
ए, कस्तो अटोमेट? मासु पनि अटोमेट, पसलदेखि अटोमेट पाकेर आउने।
मान्छे नचाहिने पकाउनु।
डाटा एनालिस्टको चाहिँ जहाँ पनि एक्सेलमा जस्तो जता पनि अटोमेट अटोमेट गर्न पाइन्छ, मिल्छ?
पाइन्छ।
समय। ल, अहिले पनि यसलाई अटोमेट गरेर देखाउनु नि त, अटोमेट फ्राई गरेर देखाउनु नि त यसलाई। ल ल, म लसुन छोडाउँछु अब है। पसिना तुर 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 चुहिसक्यो। रुमाल साइडमा यहाँ फ्यान चलाएर पकाउनु पर्छ, नत्र त सकिँदैन यहाँ किचनमा। किचन पनि सानो छ नि त होइन, त्यही भएर यहाँ चाहिन्छ। ओहो, यहाँको प्याज फेरि यति पिरो हुन्छ नि, धर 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 हुनुपर्छ। है तेरिका, प्याज नकाटे मान्छेलाई पनि यहाँ मलाई यहाँसम्म पिरो भइसक्यो यो प्याजले। अच्छा, पाको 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 कि पाक्दैछ?
पाक्दैछ।
पाक्दैछ हौ, पाक्दैछ। ए, मासु फ्राई भएर यता आइसक्यो। त्यहाँ मसला पाक्दैछ हौ। मसला पाक्नु पनि आधी घन्टा लाग्छ हौ साथीहरू। हाम्रोमा त के होला यस्तो यो 5-10 मिनटमा पाक्ने चिज। यसरी हेर्नु न, मैले अघि भनेको थिएँ नि, पोटा पोटा लसुन, सिँगै सिँगै लसुन यसरी पकाएर पकाउनुहुन्छ, तर मिठो हुँदो रहेछ है। मैले फर्स्ट टाइम खाएको उहाँको स्टाइलले मिठो हुँदो रहेछ। लसुन खान चाहिँ राम्रो पनि हो भन्छ नि त, होइन? अझ बिहान खाली पेटमा खानु रे लसुन त, थाहा छ?
काँचो खाएको झन् राम्रो।
अनि कसरी खानु त्यो काँचो पेटमा? के अरे, काँचो पेटमा रे, खाली पेटमा काँचो कस्तो। त्यही भएर त्यसलाई के गर्नु रे भने अलिअलि थिचेर, होइन, अलिअलि थिचेर खानुभन्दा एकछिन अगाडि थिचेर छोडिदिने रे। अनि त्यसको त्यो नराम्रो जति पनि त्यो टेस्ट हुन्छ नि, हो त्यो जान्छ अरे। अनि त्यसपछि खानु रे बिहान बिहान खाली पेटमा। हो। आज त अर्जेन्टिना र स्पेनको फाइनल पनि छ नि त, होइन? आज त फुटबलको फाइनल। म स्पेनको सपोर्टर, उहाँ अर्जेन्टिनाको सपोर्टर।
हार्ने भयो।
स्पेन त खतरा खेलिरहेछ नि, खतरा।
मासु खाने जित्यो।
यसपालि स्पेनले जित्छ क्या। लास्ट टाइम हेर्नु त्यहाँ नयाँ नयाँ मान्छेहरूले जितिरहेको छ। फ्रान्सले पनि हार्यो नि त होइन, फ्रान्सले लास्ट टाइमै जितिसकेको थियो, त्यही भएर उसले हार्यो। नयाँ इङ्ल्यान्ड हो नि त अहिले थर्ड होइन, नयाँ आयो नि त हो। यसपालि वर्ल्ड कप पनि स्पेनले जित्छ क्या।
त्यो त
तपाईँहरू कसको सपोर्टर हुनुहुन्छ कमेन्ट गर्नु है, अर्जेन्टिना कि स्पेन? म चाहिँ स्पेन हो। फुटबल मैले चाहिँ यसपालि नै होला फुटबल पनि हेर्न थालेको, अनि क्रिकेट पनि हेरेको।
नाम चिन्नु भनेको।
यसपालि आइपिएल पुरै हेरेँ मैले, स्टार्टदेखि एन्डिङसम्म सबै हेरेँ।
प्लेयरको नाम भन्नु।
विराट कोहली अनि के अरे एमएस धोनी,
धोनी नै छैन गेममा।
रोहित शर्मा,
अनि बस।
अनि के अरे त्यो राजस्थानको कि कहाँको को रे त्यो एकदम यङ प्लेयर
को के
के वर्मा समथिङ त्यस्तै के पो छ हौ, मैले बिर्सेँ।
सूर्यवंशी।
सूर्यवंश हो,
वंशम होइन हौ। सूर्यवंशी।
सूर्यवंशी यङ क्रिकेटर, यङ क्रिकेटर।
टिमको नाम थोरै।
यस मैले क्रिकेट पनि मजाले हेरेँ, अलिअलि धेरै सिकेँ क्रिकेट पनि मैले है। फुटबल पनि हेरियो, जे होस् हाइलाइटहरू भए पनि मजाले हेरियो।
आज देश गरिब देश लाइभ हेर्ने।
स्पेन र अर्जेन्टिनाको। ल अब यो खाएर अनि सुत्ने, अनि त्यसपछि बेलुका उठेर अनि म्याच हेर्ने। ल खाँदैछौँ है हामी चाहिँ नेपाली मुभी हेर्दै सबैजना बसेर।
जस्तो लागिरहेछ।
Oh my God, oh my God, हेर न नेपाली मुभीको action thriller movie, Nepali movie.
आउने भएको देखेँ।
ए
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
डाइलगहरू चाहिँ डेन्जर डेन्जर हो कि। अहिले 11 बजिसकेको छ। नेपालमा कति बज्यो होला? 12 1 बज्यो होइन? यहाँ चाहिँ 11 बजेको भन्न हामी फुटबल हेर्नलाई रेडी भइसक्यौँ। हाम्रो यो प्रोजेक्टर पनि रेडी हुँदैछ। तेरिका कस्तो दुःख दिएको होला नि यसले पनि। तेरिका यही बेलामा नचल्नु पर्ने त, फेरि रिफ्रेस गरे गरे गर्नुपर्ने। आजको दिन त आइदेऊ न हौ, दुःख नदेऊ न हौ भने रिफ्रेस गरेको गरे गर्नुपर्ने, डिस्टर्ब भएको भए गऱ्यो हामीलाई यहाँ। यतिखेर बल्ल खाना खाँदै हुनुहुन्छ, यतिखेर बल्ल गेम सुरु भएपछि बल्ल खाना सुरु गर्ने भनेर।
खाना
यो मासु भुजा दिदी पनि त्यहाँ चिप्स खाँदै मुभी स्टाइलमा हामी हेर्दैछौँ प्रोजेक्टरमा।
जुस।
उहाँ पनि स्पेन हो, स्पेन जित्छ भन्यो भने।
ल ल ल 35 मिनट्स भइसक्यो है।
ए ओइ, खुट्टामा हानेको रहेछ त।
आमै कसरी खुट्टामा हानिदिएको।
मेसीको लेफ्टी खुट्टा 900 मिलियनको खुट्टा हान्ने।
स्पेनले खतरा पेलिरहेछ है, अर्जेन्टिनालाई खतरा पेलिरहेछ।
कसले पायो येलो कार्ड?
अर्जेन्टिनाले पायो yellow card.
होइन,
What a goal, what a goal. के छ अर्जेन्टिनाको फ्यानहरू, के छ के छ के छ?
बा स्पेन गएमा हो, पार्टी चेन्ज यता पनि भइसक्यो।
रातारात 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 पार्टी चेन्ज भइसक्यो यहाँ।
तर worst game last time, worst 0-0।
यस्तो दामी, यस्तो दामी खेल्छ कि स्पेनले, त्यही भएर हो म स्पेनको सपोर्टर।
त्यो थाहा थियो मलाई
ओ यो हो नि त, यो हो नि त। वा वा वा,
है।
जित्यो स्पेनले, जित्यो।
अनि टाइम बाँकी छ 15 मिनट, हेरौँ के के गर्छ के हो।
जित्यो जित्यो।
आजसम्म 15 चोटि बल छोएको छ अरे उसले, मेसीले।
मेसीले 15 चोटि, आमा हेर हेर,
कतिचोटि
पनि देखेको।
1.5 घन्टामा 15 चोटि
सरी।
जित्यो जित्यो स्पेन।
जित्यो जित्यो स्पेनले, जित्यो जित्यो जित्यो। के छ दिदी तपाईँलाई यसमा?
ए स्पेन जित्नै पर्ने गेम हो यो। तोरी मलाई मेसी काम छैन।
जित्यो। मैले फर्स्ट टाइम वर्ल्ड कप हेरेको, अनि फर्स्ट टाइम वर्ल्ड कप हेरेर स्पेनलाई सपोर्ट गरेको, स्पेनले जित्यो।
खतरै खेलेको आज।